विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुमाझ एसईई 2082 मा फिक्स सोध्न सक्ने क्वेसनको सोल्युसनहरू लिएर उपस्थित भएको छु। यो क्वेसनहरू म आफैले तयार गरेको क्वेसनहरू रहेको छ र आज म तपाईहरुलाई त्यस अन्तर्गतको सेट 1 गरिदिनेछु र क्रमशः अन्य भिडियोहरूमा सेट 2, 3, 4 र 5 जम्मा 5वटा सेट मैले तयार गरेको छु। जुन 5वटा सेट तपाईहरुले फुल भिडियो हेरेर प्र्याक्टिस गर्नुभयो भने त्यो 5वटा सेटबाट क्वेसन फिक्स पर्छ 2082 को एसईईमा र ती 5वटा सेटहरू म क्रमशः तपाईहरुमाझ सल्भ गरिदिनेछु। त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र पहिलो सेट अन्तर्गतको चाहिँ पहिलो क्वेसन रहेको छ। फर्स्ट नम्बरमा हामीलाई सेटबाटै प्रश्न सोध्ने गर्दछ र यहाँ चाहिँ क्वेसनले के भनेको छ भने in a survey conducting among 1050 students भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीलाई के दिएको छ, 1050 चाहिँ हामीलाई एनयु दिएको छ हैन। एनयु चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 1050 दिएको छ है। 1050 जना चाहिँ विद्यार्थी छन्। त्यसमा के भनेको छ त भन्दा the ratio of the student who prefer to study only Nepali to those who prefer to study only social studies. र हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि अन्ली नेपाली र अन्ली सोसियल दिएको छ है। अब अन्ली बुझ्नुपर्ने हुन्छ हामीलाई, अन्लीको केस थियो है, N only Nepali N only social है। सोसियल एन अन्ली नेपाली कतिजना भन्दाखेरि 2:3, यसको रेसियो हामीलाई 2:3 दिएको छ। 2:3 भनेपछि रेसियोलाई हामी के लेख्न सक्छौँ, 2x र 3x लेख्न सक्छौँ है। 2:3 दिएको छ। If 250 students prefer to study both the subject भनेपछि दुइटै मन पराउने हैन, बोथ सब्जेक्ट मन पराउने प्रेफर गर्ने भनिसके पछाडि दुइटै सब्जेक्ट मन पराउने इन्टरसेक्सन भनेर बुझ्नु पर्यो हामीले है। कति दिएको छ, 150। अनि हामीलाई के भनेको छ भन्दाखेरि सरी 250 student prefer to study both, 250 चाहिँ रहेछ है त। 250ले चाहिँ मन पराउँछन्। त्यसपछि के भनेको छ भने and 150 student do not prefer to study any subject, कुनै पनि सब्जेक्ट स्टडी गर्न चाहँदैनन्, मन पर्दैन भनेपछि एनयुएसको कम्प्लिमेन्ट भनेर हामीले बुझ्नु पर्यो। यो चाहिँ हामीलाई कति दिएको छ, 150 दिएको छ है। अब फर्स्टमा हामीलाई नलेजको क्वेसन सोध्ने गर्दछ, त्यसमा हामीलाई कि फर्मुला सोध्छ कि त हामीलाई कार्डिनल नम्बर अफ सेट सोध्छ है। त्यही भएर यसमा के छ त भन्दाखेरि if N and S represent the sets of students who prefer study Nepali and study social studies respectively, express the number of students who do not prefer both subject using set notation. यसरी हामीलाई set notation, cardinality set notation सोध्यो है। दुईटै मन नपराउने सोध्यो, एन युनियन एसको कम्प्लिमेन्ट है त। मन पराउने पराउने आयो, मन नपराउने आयो भने कम्प्लिमेन्ट हुन्छ भनेर मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु। Represent the above given information in Venn diagram. अब यसलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने छ। बी नम्बरमा भेन डायग्राम बनाउनको लागि चाहिँ फर्स्टमा हामीले एउटा भेन डायग्रामको लागि रेडी गरौँ है। हाम्रो एन छ र अर्को के छ, एस छ, सोसियल स्टडिज छ। ल यसलाई हेरौँ। सबैभन्दा फर्स्टमा हामीले यहाँ बिचको इन्टरसेक्सन पार्ट हामीले लेख्नुपर्ने हुन्छ 250। यो भनेको एन अन्ली एनको पार्ट हो है, अन्लीको पार्ट हो यो पनि अन्लीको पार्ट हो। एन अन्ली एन भनेपछि कति छ, 2x छ। यसमा माइनस गर्नु पर्दैन, कन्फ्युज नहुने। यदि हामीलाई क्वेसनले एन, यो एन दिएको थियो अथवा एन नम्बर अफ एस दिएको थियो भने हामी के गर्थ्यौँ त भन्दाखेरि यो 250लाई माइनस गरेर लेख्थ्यौँ है। यहाँ अहिले पर्दैन, किन अन्ली दिएको छ नि त अलरेडी, यो अन्लीकै पार्ट हो। अब हामीलाई कम्प्लिमेन्ट कति दिएको छ, 250। अब हामीले यहाँबाट के बुझ्नु पर्यो भने नि, हामीले यो एक्सको भ्यालु यहाँबाट सल्भ गरेर एक्सको भ्यालु ननिकालिन्जेलसम्म यहाँबाट अरू हामी सोल्युसन गर्न सक्दैनौँ है। त्यही भएर हामी यहाँबाट एक्सको भ्यालु निकालिहालौँ है त। फ्रम भेन डायग्राम के गर्ने त भन्दा 2x plus 250 plus 3x plus बाहिर चाहिँ कम्प्लिमेन्ट चाहिँ हाम्रो 150 छ है। 150 इक्वल्स टु कति छ टोटल, 1050 है। 3x र 2x ले कति भयो? 5x भयो। 250 प्लस 150 ले कति भयो? 400 भयो, इक्वल्स टु 1050। अब 5x equals to के गर्न सक्छौँ त हामी? 1050 माइनस 400 गऱ्यो भने कति आयो त? 650 आयो है। 5x equals to 650 आयो। सो x equals to हामी 650 डिभाइड बाई 5 गऱ्यौँ भने है, 5 1 is 5, 5 3 is 15, चाहिँ कति आयो त? 130 आयो है त। भ्याल्यु अफ एक्स, एक्सको भ्याल्यु चाहिँ कति आउने भयो त यहाँ भन्दाखेरि 130 आउने भयो है। हामीले भेन डायग्रामको स्केच मात्रै यसरी बनाएर देखायौँ है त। अब हामीलाई के भनेको छ भने by what percentage is the number of student who prefer Nepali, who prefer Nepali है, नेपाली प्रेफर गर्ने चाहिँ के छ त भन्दा prefer Nepali less than the number of student who prefer social study हैन। यहाँ के भन्नु त भन्दा नेपाली पढ्न रुचाउने विद्यार्थीहरूको सङ्ख्या हैन सामाजिक पढ्न रुचाउने विद्यार्थीहरूको सङ्ख्याभन्दा कति प्रतिशतले कम छ भनेर भनेको छ है। नेपाली पढ्न रुचाउने भनेपछि यो, सोसियल पढ्न रुचाउने भनेपछि यो है, योभन्दा यो कतिले कम छ, कति प्रतिशतले, पर्सेन्टेजले भनेर सोधेको छ हामीलाई सी नम्बरमा। भनेपछि एनएन निकालौँ है त हामी फर्स्टमा। एनएन भनेको 2x पनि पऱ्यो है, प्लस 250 पनि पऱ्यो है त। ल 2 इन्टु एक्स भनेको कति आएको छ हाम्रो? 130 छ, प्लस 250 गर्दा कति भयो? 13 2 26, 260 प्लस 250 भनेपछि हाम्रो कति आयो त भन्दा 510 होला है। 200 260 प्लस 250 510 यो आयो। एनएस सोसियल स्टडी है कति? 250 प्लस 3x हो नि त यो है। 250 छँदैछ प्लस 3 इन्टु एक्स भनेको कति? 130 है। 13 3 छ 39, 390, 390 प्लस 250 गर्दा कति आउँछ त? 640 हैन। कतिले धेरै छ त हैन? योभन्दा यो कतिले लेस छ त भन्दा लेस पर्सेन्टेज 640 माइनस 510 हैन, कुन भन्दा? 640 भन्दा है, 100% है। कुनसँग कम्पेयर गर्नु भनेको छ त्यसैलाई हामीले तल राख्नुपर्ने हुन्छ है त। यहाँनिर 640 माइनस 510, 640 माइनस 510 गर्दा 130 आयो, डिभाइडेड बाई हाम्रो 640 इन्टु 100% गर्दाखेरि कति आउँछ त? 20.31, 20.31, 20.31 पर्सेन्टेजले चाहिँ के रहेछ त? लेस रहेछ। 20.31 पर्सेन्टेजले चाहिँ हैन नेपाली प्रेफर गर्ने स्टुडेन्टको नम्बर लेस रहेछ 20.31ले भन्ने बुझ्नु पर्यो। अब हामीलाई के भनेको छ भने compare the number of students who prefer neither subject with the symmetric difference of the sets of students who prefer Nepali and social study. Nepali र सोसियल स्टडी हैन मन पराउने विद्यार्थीहरूको सिमेट्रिक डिफरेन्स हैन, त्यसलाई हामी के भन्छौँ भने सममितीय फरक हैन, सिमेट्रिक डिफरेन्स र के भनौँ compare the number of students who prefer neither subject, कुनै पनि मन नपराउने सब्जेक्टको स्टुडेन्टसँग चाहिँ कम्पेयर गर भनेर भने हामीलाई है। भनेपछि डी नम्बरमा हेरौँ है त हामी। फर्स्टमा चाहिँ सिमेट्रिक डिफरेन्स निकालौँ हामी, के को त भन्दाखेरि एनएन र एनएसको हैन सिमेट्रिक डिफरेन्स निकालौँ। त्यो भनेको हामी केले डिनोट गर्छौँ त भन्दा एनएन सिमेट्रिक डिफरेन्स एस है। सिमेट्रिक डिफरेन्स भनेको n minus S plus S minus N हो है। यसको मतलब यो अन्ली र यो एनली अन्लीलाई एड गर्नु भनेको सिमेट्रिक डिफरेन्स हो। सो 2x भनेको कति आएको छ हाम्रो भन्दा 260 हैन, प्लस एस कति आएको छ 3x, 13 3 छ 39, 390 भनेपछि कति आयो त यो भन्दाखेरि 260 प्लस 390 भनेको कति हो त? 0, 650 रहेछ। अब हाम्रो मन नपर्नेसँग कम्पेयर गर भनेको छ नि त है। एन एन युनियन एस कम्प्लिमेन्ट चाहिँ कति छ त हाम्रो? कति छ? 150 छ, होइन? अब यसको कम्पेयर गर्दाखेरि रेसियोमा कम्पेयर गरे पनि भयो, होइन? कम्पेयर गर भनेर हामीलाई सोध्यो भने रेसियो निकालिदिँदा पनि भयो, होइन? अथवा रेसियो ननिकालेर माइनस गरेर डिफ्रेन्स गरेर यो यतिले मोर छ भनेर निकाल्न पनि सकियो है त। यहाँ कम्पेयर गर्न सजिलो हुन्छ, हामी कम्पेयरै गरिदिउँ है त। 0 0 क्यान्सल भयो है। 5ले काट्यो भने 5 3 जो 15, 5 1 is 5, 5 3 जो 15 है। 3:13 हुँदो रहेछ, होइन? कम्पेयर गर्दाखेरि symmetric difference of NS with the comparison of N N union S complement, होइन? यसरी चाहिँ हामी सेटको क्वेसन नम्बर 1 सल्भ गर्छौँ है त। ओके, अब क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2मा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्ने गर्दछ। कम्पाउन्ड इन्ट्रेस्ट एकदम सजिलो पनि हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा हामीलाई क्वेसन के रहेको छ त भन्दा, Pallavi deposit an equal amount of money in account I of bank A at 8% simple interest for 2 years and in account II at 10% compound interest per annum for 2 years. यहाँ चाहिँ कस्तो खालको कन्डिसन छ त भन्दाखेरि पल्लवीले ब्याङ्क ए को है खाता फर्स्ट र खाता सेकेन्ड भनेर दिएको छ हामीलाई। त्यसो हुँदाखेरि चाहिँ हाम्रो अकाउन्ट फर्स्ट र अकाउन्ट सेकेन्ड दिएको छ। त्यसमा फर्स्ट अकाउन्टमा उसले के गर्दो रहेछ त भन्दा सिम्पल इन्ट्रेस्टले डिपोजिट गर्छ भने उसले सेकेन्ड अकाउन्टमा चाहिँ के गर्छ त भन्दाखेरि 10% compound interest per annum for 2 years, 10% compound interest CI, होइन, एनुअल्ली उसले डिपोजिट गर्छ। If the difference between the final amounts received from both account, यदि दुइटै अकाउन्टबाट फाइनल अमाउन्ट रिसिभ गर्दै गर्दाखेरि आफ्टर 2 इयर्स है त, त्यसको डिफ्रेन्स चाहिँ कति हुन्छ अरे? 2500 हुन्छ भनेर भन्यो है त। भनेपछि हाम्रो यहाँ दुईवटा केस छ है, फर्स्ट केस र सेकेन्ड केस छ है। क्वेसन नम्बर 2को हाम्रो फर्स्ट केस, फर्स्ट कन्डिसन भनौँ। फर्स्ट केसमा के छ त भन्दा पल्लवीले फर अकाउन्ट फर्स्ट होइन, अकाउन्ट फर्स्टमा है अब कति डिपोजिट गरेको हामीलाई प्रिन्सिपल दिएको छैन है, प्रिन्सिपल दिएको छैन। यसलाई एक्स मानौँ अथवा प्रिन्सिपललाई सेम राखिदिँदा पनि हुन्छ। प्रिन्सिपल दिएको छैन। 8% सिम्पल इन्ट्रेस्ट भनेपछि रेट भनेको 8% छ है। त्यसपछि 2 इयर्सको लागि होइन, for 2 years, time 2 years है। यो फर अकाउन्ट I भयो भने होइन, फर अकाउन्ट आइआई होइन, ब्याङ्क एकै सेकेन्ड अकाउन्टको लागि यसको पनि प्रिन्सिपल छैन है। रेट कति छ यसमा भन्दाखेरि यसमा रेट छ हाम्रो 10% होइन, यसको रेट चाहिँ हामीलाई 10% छ अनि 2 इयर्सकै लागि छ है। रेट 10% छ अनि टाइम कति छ? 2 इयर्सकै लागि छ होइन। अनि के भनेको छ त भन्दाखेरि यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली भनेको छ। अनि यसको डिफ्रेन्स चाहिँ लास्टमा दिएको छ हामीलाई, डिफ्रेन्स गर्दाखेरि 2500 चाहिँ हुन्छ अरे है। ल त्यो अहिले लेखौँला डिफ्रेन्स यसको। अब फर्स्टमा के भनेको छ भने write the formula for calculating compound interest when interest is compounded half yearly. Half yearly हुँदाखेरि कुन फर्मुला युज गरिन्छ? कम्पाउन्डेड इन्ट्रेस्ट हाफ इयरली निकाल्न भनेको P into 1 plus R by 200 power twice T minus 1। यो चाहिँ कम्पाउन्डेड इन्ट्रेस्ट हाफ इयरली गर्दाखेरि यो फर्मुला युज गरिन्छ। त्यसपछि हामीलाई एनुअल्ली भन्यो भने 1 plus R by 100 power T minus 1 मात्रै गरिन्छ भने हामीलाई क्वार्टरली भन्यो भने R by 400 power 4 T minus 1 गरेर गरिन्छ है त। अब बी नम्बरमा हामीलाई के भन्यो त क्वेसनले भन्दाखेरि find the principal amount deposit by Pallavi in each account of bank A. ल ब्याङ्क ए को चाहिँ अब हामीलाई के भन्नु त भन्दा प्रिन्सिपल ब्याङ्क ए, यो सब दुइटै ब्याङ्क ए को अकाउन्ट फर्स्ट र अकाउन्ट सेकेन्ड हो नि त है। दुइटैमा डिपोजिट गर्दा कति अमाउन्ट चाहिँ उसले डिपोजिट गरेको थियो त्यो निकाल्नु भनेर भनेको छ है। यसको हामीलाई फाइनल अमाउन्टको के दिएको छ त हामीलाई भन्दाखेरि डिफ्रेन्स दिएको छ। अब हामीले यहाँ के बुझ्नु पर्यो त भन्दा फर्स्ट अकाउन्टबाट उसले इन्ट्रेस्ट विथ प्रिन्सिपल हैन, कति पाउँछ त्यो निकालौँ। यहाँबाट पनि इन्ट्रेस्ट विथ प्रिन्सिपल, किनभने एट लास्टमा फाइनल अमाउन्ट पाउने भनेको त के हो त? इन्ट्रेस्ट विथ प्रिन्सिपल हैन। साउ र ब्याज दुइटै पाउँछ। यहाँ पनि इन्ट्रेस्ट विथ प्रिन्सिपल, साउ र ब्याज दुइटै पाउँछ हैन। भनेपछि यसको निकालौँ है त। फर्स्टमा यो भनेको के हुन्छ त भन्दा सिम्पल इन्ट्रेस्ट एकाउन्ट फर्स्टमा भनेको सिम्पल इन्ट्रेस्ट छ। फर्मुला के हुन्छ भन्दा P into T into R by के हुन्छ त? 100 हुन्छ हैन। पी भनेको कति छ? एक्स, टाइम भनेको कति छ? 2 इयर्स, रेट भनेको 8 बाई कति? 100 हैन। 2 8 16 डिभाइड बाई 100 भनेको 0.16 है। 16 डिभाइड बाई 100 भनेको कति हो त? 0.16 एक्स हो है। अब यो इन्ट्रेस्ट मात्रै भयो यो हैन, हामीलाई त फाइनल अमाउन्ट चाहिन्छ नि त हैन। इन्ट्रेस्ट मात्रै पाउँदैन नि त ब्याङ्कबाट त, उसको साउ उसले राखेको प्रिन्सिपल पनि फिर्ता हुन्छ। सो प्रिन्सिपल चाहिँ कति छ त भन्दा x plus 0.16 x भन्दाखेरि कति हुने भयो त? 1.16 एक्स हुने भयो हैन, सिम्पल इन्ट्रेस्ट। अब यो चाहिँ के छ त भन्दा एनुअल्ली छ यो चाहिँ है। एनुअल्ली हुँदाखेरि यसको चाहिँ डाइरेक्ट हामी कम्पाउन्डेड अमाउन्ट निकालिदिन सक्छौँ है। इन्ट्रेस्ट विथ इन्क्लुडिङ प्रिन्सिपल भनेको के हो त? अमाउन्ट हो नि त हैन। कम्पाउन्डेड अमाउन्ट निकाल्न सक्छौँ। फर्मुला के हुन्छ? P into 1 plus R by 100 power T हुन्छ है त। इन्ट्रेस्ट र अमाउन्टमा यहाँ इन्ट्रेस्ट हुनु भने -1 हुन्थ्यो, अमाउन्टमा हुँदैन है। सो प्रिन्सिपल हाम्रो एक्स नै छ हैन। अनि 1 प्लस रेट कति छ त हाम्रो भन्दा 10 बाई कति? 100, पावर भनेको कति? 2 है। ल यो पनि गरौँ है त हामी। 10 अपन 100 प्लस कति? 1 को स्क्वायर हैन, 1.21 कति आयो त? 1.21 एक्स आयो है। ल त्यसो हुँदाखेरि अब यो दुईटाको डिफ्रेन्स, फाइनल अमाउन्टको डिफ्रेन्स दिएको छ है हामीलाई। एकर्डिङ टु the question हामीलाई के दिएको छ त भन्दा 1.21 x minus 1.16 x, यो दुईटाको डिफ्रेन्स दिएको छ कति? 2500 दिएको थियो अघि है। ल यो दुईटाको डिफ्रेन्स हामीलाई कति दिएको छ? 2500 है। 2500 जस्तो लागेको छ यो दुईटाको डिफ्रेन्स 2500, 2500 दिएको छ। ठिक छ। भनेपछि यहाँबाट हामी एक्सको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। 1.21 माइनस कति गर्ने? 1.16 गर्दाखेरि 0.05 एक्स हैन, equals to 2500। So x equals to 2500 divide by 0.05, 2500 divide by 0.05 गर्दाखेरि कति आयो त? 50,000 है। रुपिज कति? 50,000। 50,000 चाहिँ के रहेछ त भन्दाखेरि डिपोजिट अमाउन्ट रहेछ हैन। डिपोजिट गरेको अमाउन्ट, प्रिन्सिपल रहेछ, डिपोजिट अमाउन्ट रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। 50,000। ल अब के भनेको छ त भन्दा if Pallavi had deposit money in both account at 10% interest. अब यहाँनिर चाहिँ उसले 10% इन्ट्रेस्टले डिपोजिट गरेको थियो दुइटै अकाउन्टमा भने है, यसमा पनि 10%, यसमा पनि 10%ले डिपोजिट गरेको थियो भने के भनेको छ त भन्दाखेरि would the difference between the interest received from the two accounts be rupees 500 भनेको छ है। यदि यो पनि 10%ले थियो, यो त 10%ले छँदैछ, यो पनि 10%ले थियो हैन, फर्स्ट अकाउन्टमा पनि 10%ले थियो, सेकेन्ड अकाउन्टमा पनि 10%ले थियो भने हैन, के यो दुईटाको इन्ट्रेस्टको फरक चाहिँ कति 500 हुन्छ भनेर भनेको छ है। भनेपछि त अब त्यो हुन्छ हुँदैन भन्ने कुरा त हामीले क्यालकुलेसन गरे पछाडि मात्रै थाहा हुन्छ हैन। सो यसलाई चाहिँ हामी क्यालकुलेसन गरौँ ल, हुन्छ हुँदैन है त। हामीलाई के भनेको छ त भन्दा यसमा पनि 8%को ठाउँमा कति? 10% नै हुँदाखेरि है, यसमा पनि 10% नै छ भने हैन, यसको इन्ट्रेस्ट र यसको इन्ट्रेस्टको फरक 500 हुन्छ भनेर सोधेको छ 2 वर्षमा। त्यसो भए यसको इन्ट्रेस्ट निकालौँ हामी। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई के हुन्छ? 100 हैन। पी भनेको हाम्रो कति थियो त भन्दा 50,000 है, 50 1 2 3, हामीले 50,000 निकालेको छौँ। यो पनि हाम्रो 50 1 2 3 50,000 छ है। 50,000 इन्टु टाइम भनेको 2 इयर्स, रेट भनेको कति? 10 डिभाइड बाई 100 हैन। यति गर्दाखेरि र यसको पनि इन्ट्रेस्ट है, अघि चाहिँ हामीले अमाउन्ट निकाल्यौँ। इन्ट्रेस्ट भनेको के हुन्छ त?
P into 1 plus R by 100 हैन, पावर टी माइनस 1। ल, प्रिन्सिपल कति छ? 50,000, 1 प्लस रेट कति छ? 10 बाई 100 पावर टी भनेको कति? 2 माइनस 1 है त। ल, यति गर्दाखेरि कति आउँदो रहेछ त? क्यालकुलेसन गरौँ है त। यो भनेको हाम्रो 50,000 into 2 into 10 divide by 100, 10,000 आउँदो रहेछ यसको इन्ट्रेस्ट है। यो भनेको रुपिस कति आउँदो रहेछ त? 10,000 आउँदो रहेछ। अब यसको हेरौँ है त, 10 बाई 100 प्लस 1 को स्क्वायर माइनस 1 इन्टु 50,000, 10,500 आउँदो रहेछ यसको, 10,500 है। भनेपछि यसको डिफ्रेन्स कति आयो त? 10,000, 10,500 भनेपछि 500को डिफ्रेन्स आयो होइन। भनेपछि यस होइन, करेक्ट रहेछ होइन। यो दुईटाको डिफ्रेन्स चाहिँ कति आउँदो रहेछ त? 500 आउँदो रहेछ भनेर हामी लेख्न सक्छौँ है त। ल, यो चाहिँ भयो हाम्रो 2 नम्बर है। त्यसपछि हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ है त। 3 नम्बरमा चाहिँ हामीलाई पपुलेसन ग्रोथ अर डिप्रिसिएसन होइन, कि पपुलेसन ग्रोथ कि डिप्रिसिएसनबाट सोध्ने गर्छ। पपुलेसन ग्रोथ र डिप्रिसिएसन। क्वेसन नम्बर 3 को हाम्रो यहाँनिर चाहिँ क्वेसन पपुलेसन ग्रोथ डिप्रिसिएसनको रहेको छ है। ल हेरौँ है त क्वेसन नम्बर 3 मा the initial price of an item is rupees 66,000 होइन, सुरुको भ्याल्यु होइन, हामीले यसो बुझ्नु पर्यो है। प्राइस होइन, सुरुको प्राइस चाहिँ भनेको क्वेसन नम्बर 3 मा सुरुको प्राइस है कति छ त भन्दाखेरि रुपिस फर्स्ट प्राइस, सुरुको प्राइस भनेको कति छ भन्दाखेरि 66,000 है, 66,000 छ। त्यसपछि के भनेको छ त भन्दा if the price of the item increases by 15% every year, हरेक वर्ष 15% ले इन्क्रिज हुन्छ, ग्रोथ रेट दियो हामीलाई, 15% ले इन्क्रिज हुन्छ। And after some years the price becomes rupees 87,285। केही वर्ष पछाडि चाहिँ यसको प्राइस भनेको पिटी होइन, प्राइस आफ्टर टी इयर्स चाहिँ कति हुने रहेछ त भन्दाखेरि 87,285, 87,285। हामीले यहाँ के दिएको छैन भन्ने कुरा बुझिहाल्ने है त, हामीलाई टाइम दिएको छैन, त्यो विचार गरौँ है। अब फर्स्ट नम्बरमा हामीलाई के भनेको छ भने after how many years did the price of item becomes 87,285 find out भनेको छ है। कति वर्ष पछाडि चाहिँ यति हुन्छ त प्राइस होइन, ए नम्बरमा हामीलाई त्यही सोध्यो, कति वर्ष पछाडि प्राइस यति हुन्छ। इनिसियल प्राइस हाम्रो 66,000 छ, एभ्री इयर इन्क्रिज हुन्छ 15%ले र कुनै एउटा सर्टेन टाइममा चाहिँ 87,285 पुग्छ होइन, कति वर्ष पछाडि त है। भनेपछि हामीसँग त फर्मुला छ, के फर्मुला छ त भन्दा प्राइस आफ्टर टी इयर्सको फर्मुला छ होइन, P 1 plus R by 100 power T। यहीँनिर अर्को फर्मुला छ, यदि डिप्रिसिएट भएको थियो भने यहाँनिर माइनस हुन्थ्यो है, फेरि डिप्रिसिएसन हुनु, डिप्रिसिएट हुनु भनेको त घट्नु हो नि त है। सो पिटी भनेको हाम्रो कति छ त भन्दा 87,285 र प्राइस हाम्रो कति छ त 66,000, 1 प्लस रेट कति छ त भन्दा 15 अपन 100 पावर टी, टाइम कति हो थाहा छैन हामीलाई है। सो 87,285 यसले आएर के गर्छ त यहाँ डिभाइड गर्छ, डिभाइड गरिदिने है। अब यसको क्यालकुलेसन गरौँ है त, हाम्रो कति आउँछ 15 by 100, 15 by 100 plus 1, 1.15 होइन। यो भनेको हाम्रो कति आयो त भन्दा 1.15 को पावर कति टी है। अब यो चाहिँ कति आउँछ त है, 87,285लाई कतिले डिभाइड, 66,000ले डिभाइड गर्दा 1.3225 है।
यो आउने रहेछ कति त भन्दा 1.3225 equals to 1.15 हैन को पावर टी। अब हामीले यहाँ चाहिँ इन्डिसेसको ल युज गर्नुपर्ने हुन्छ हैन। 1.15 को पावर टी छ, 1.3225 भनेको 1.15 को पावर कति हो त है, त्यो हेर्नु पर्यो त हामीले। 1.15 को पावर कति हो त भन्दा स्क्वायर हो। 1.3225 भनेको चाहिँ 1.15 को पावर के हो त स्क्वायर हो, इक्वल्स टु 1.15 को पावर टी भनेपछि हाम्रो कति आयो त टाइम 2 इयर्स है। ल यसरी 2 वर्ष पछाडि चाहिँ 66,000 भ्याल्यु भएको सामान चाहिँ 2 वर्षपछि चाहिँ 87,285 हुँदो रहेछ है। हरेक वर्ष चाहिँ हाम्रो कतिले भन्दा 15%ले एभ्री इयर इन्क्रिज हुँदै गयो भने है, यो ए नम्बरमा भयो भने बी नम्बरमा हामीलाई के भनेको छ, for the same period of time भनेपछि त्यही 2 वर्ष हामीले राख्नु पर्यो। If instead of a 15% increase, 15% increase भएको ठाउँमा the price of the item had decreased by 10%, यो इन्क्रिज भएको ठाउँमा डिक्रिज भएको थियो भने what would be the final price of the item find out. त्यसो भए फाइनल प्राइस कति हुन्छ है। ल यसैमा हेरौँ, प्राइस कति छ, कति थियो भन्दा 66,000 सुरुमा थियो है। सेम पिरियड अफ टाइम भनेपछि टाइम कति 2 वर्ष हैन। इन्स्टेड अफ 15% 10% है, 15%को ठाउँमा कति 10% थियो भने प्राइस कति हुन्थ्यो होला भनेर सोधेको छ है। यो पिटी सेम हैन, P 1 plus R by 100 को पावर के गर्ने टी गर्ने। प्राइस कति छ यहाँ 66,000 हैन, 1 प्लस रेट कति छ 10 बाई कति 100, पावर कति टी 2 है त। ल सरी यो माइनस है, माइनस डिक्रिज भनेको छ, माइनस गर्नु पर्यो है। इन्क्रिज भन्यो भने प्लस डिक्रिज भन्दाखेरि माइनस गर्ने है त। 10 बाई 100 हुने भयो हैन, 1सँग माइनस गर्नु पर्यो 66,000 हैन। गर्दाखेरि फेरि त 10 बाई 100 हैन माइनस 1 को power square into 66,000 53,460 कति आउने रहेछ 53,000 रुपिस 53,460 हुने रहेछ, 53,460 रुपिस हुने रहेछ है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 को लागि भयो है त। ल अब हामी क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा हामीलाई currency and currency exchange, money money एक्सचेन्जबाट हामीलाई क्वेसन सोध्ने गर्दछ। हामीलाई क्वेसन नम्बर 4 को क्वेसन कस्तो दिएको छ भने Mohit went to bank to exchange Australian dollar 8,000। मोहनले चाहिँ 8,000 अस्ट्रेलियन डलर चाहिँ उसले बेच्न लागेको छ है। मैले मनी एक्सचेन्जसँग रिलेटेड बाइङ सेलिङ रिभ्यालुएसन र डिभ्यालुएसनसँग सम्बन्धित भिडियो अगाडि भिडियोमा राखिसकेको छु, तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अस्ट्रेलियन डलर 8,000 छ, त्यसमा हामीलाई बाइङ रेट र सेलिङ रेट दिएको छ है। ल अब फर्स्टमा हेरौँ हामी यहाँनिर यो भनेको क्वेसन नम्बर 4, यसको हामीलाई बाइङ रेट हैन, बाइङ रेट दिएको छ हामीलाई कति भन्दाखेरि 1 अस्ट्रेलियन डलर हैन, $1 इक्वल्स टु रुपिज 94.25 दिएको छ। अब सेलिङ रेट $1 त्यसैलाई ब्याङ्कले बेच्नु पर्यो भने हैन, ब्याङ्कले त यहाँ त कमिसन खान्छ नि त है, ब्याङ्कले त्यसैलाई बेच्नु पर्यो भने कतिमा बेच्छ त 94.64 मा बेच्छ है, रुपिज 94.64मा बेच्छ है। उसले यहीँनिर के गर्छ त भन्दाखेरि यहीँको उसको कमिसन हुन्छ। अब के छ त भन्दाखेरि which rate will bank use to exchange Australian dollar 8,000 भनेको छ है। 8,000 Australian dollar use S 8,000 Australian dollar exchange गर्नको लागि कुन रेट युज गर्छ भनेको छ। अब यहाँ बुझौँ है, मोहितसँग कुन रेट कुन छ भन्दाखेरि अस्ट्रेलियन डलर छ। अस्ट्रेलियन डलर अब के गर्दैछ त भन्दाखेरि ब्याङ्कसँग उसले एक्सचेन्ज गर्दैछ भनिसके पछाडि ब्याङ्कले मोहितसँग भएको अस्ट्रेलियन डलर किन्ने हो नि त है। त्यही भएर ब्याङ्कले बाइङ रेट युज गर्छ, 94.25 युज गर्छ। अनि मोहितसँग किनेको त्यो डलर फेरि उसले अरू कसैलाई बेच्दा चाहिँ फेरि के गर्छ? सेलिङ रेट युज गर्छ है। यसरी बुझौँ हामीले। त्यसैले which rate will the bank use to exchange Australian dollar 8,000 भनेको छ। कुन रेट युज गर्छ त भन्दाखेरि कुन रेट? बाइङ रेट युज गर्छ। मोहितले बेच्दैछ होइन, बाइङ रेट युज गर्छ है। अस्ट्रेलियन डलर ब्याङ्कलाई दिँदैछ नि त है, ब्याङ्कले त किन्ने हो। अब हामीलाई के भनौँ अर्को नम्बरमा भने how many Nepali rupees can be obtained by exchanging Australian dollar 8,000। अब अस्ट्रेलियन डलर 8,000 एक्सचेन्ज गर्दाखेरि नेपाली रुपिज कति पाइन्छ भनेर भनेको छ है। अस्ट्रेलियन डलर 8,000 एक्सचेन्ज गर्दै गर्दा नेपाली कति पाइन्छ भनेको छ। भनेपछि उसले कुन यो रेट युज गर्ने हो त भन्दाखेरि त्यही बाइङ रेट युज गर्ने हो ब्याङ्कले होइन। 8,000 डलर उसले एक्सचेन्ज गर्दैछ भनेपछि बाइङ रेटको हाम्रो एक्सचेन्ज रेट कति छ? $1 इक्वल्स टु रुपिज कति छ? 94.25 छ है। उसले $8,000 एक्सचेन्ज गर्दैछ भनेपछि rupees 8,000, sorry, rupees 94.25 into कति हुन्छ त? 8,000 है। 94.25 into 8,000, 94.25, 94.25 into 8,000 गर्दाखेरि कति? 7,54,000, 7,54,000 होइन, रुपिज 7,54,000 होइन। 7,54,000 रुपिज चाहिँ के हुन्छ त भन्दाखेरि उसले पाउँछ अस्ट्रेलियन डलर 8,000 उसले एक्सचेन्ज गर्यो भने है। यो बी नम्बरमा भयो होइन। अब सी नम्बरमा हेरौँ। सी नम्बरमा हामीलाई क्वेसनले के भनेको छ भने how many Australian dollar can be obtained with rupees 1,13,568? 1,13,568ले कति डलर हुन्छ भनेको छ है। अब ब्याङ्कले के गर्छ? सेलिङ रेट युज गर्छ होइन। किन? अब हामीले त किन्दैछौँ नि त है, डलर किन्दैछौँ भनिसके पछाडि हामीसँग रुपिज अहिले कति छ? 1,13,568 छ होइन। भनेपछि अघि के थियो त भन्दा $1 किन्नलाई यति लाग्थ्यो होइन, अथवा रुपिस 94.64ले हामीलाई के आउँथ्यो त भन्दा $1 आउँथ्यो होइन। अब रि वानले कति आउँथ्यो त भन्दाखेरि डलर कति वान अपन कति 94.64 आउँथ्यो। अब हामीसँग कति छ त भन्दाखेरि 1,13,568 होइन, रुपिस 1,13,568 छ। भनेपछि के हुन्छ त, कति डलर आउँछ? 1 by 94.64 into 1,13,568 हुँदाखेरि कति डलर किन्न सकिँदो रहेछ यति पैसाले है त। भनेपछि हामी डाइरेक्ट 1,13,568लाई डिभाइड गरिदिन सक्छौँ। 1,13,568 divide by 94.64 होइन, डिभाइड गर्दा 1,200 है, $1,200। ल $1,200 चाहिँ के हुँदो रहेछ त, के हुँदो रहेछ $1,200 भन्दाखेरि पाउँदो रहेछ है त। त्यतिमा कतिमा 1,13,568मा। नेक्स्ट क्वेसन हेरौँ। अर्को क्वेसन के छ त भन्दाखेरि if the bank charge a 2% commission on exchanging Australian dollar, how much would Ram have received भनेको छ। रामले कति पाउँछ यदि ब्याङ्कले 2% कमिसन लिन्छ भने भनेर भनेको छ है। $8,000 सार्दा उसले 7,54,000 पाउने हो नि त है। अब यहाँ त ब्याङ्कले कमिसन लिन्छ है, कमिसन लिँदाखेरि 2% कमिसन लिन्छ भने कति पाउँछ त भन्दाखेरि कसरी निकाल्ने त कमिसन पाउँदाखेरि भन्दाखेरि उसले पाउने भनेको कति हो होइन, भन्दा नेपाली करेन्सी हैन, नेपाली करेन्सी आफ्टर के भन्नु पर्यो भन्दा commission, Nepali currency after commission हैन, कति त 7,54,000 पाउने, त्यसमा 2% अफ 7,54,000 हैन, 7,54,000 चाहिँ ब्याङ्कले राख्छ भनिसके पछाडि त उसले त कम्ती पाउँछ, घटाएर पाउने भयो हैन। 7,54,000 को कति पर्सेन्ट त भन्दा 2% त के गर्ने भयो त भन्दा ब्याङ्कले खाइदिने भयो हैन। माइनस 7,54,000 गर्दाखेरि 7,38,920, 7,38,000 rupees, 7,38,920 rupees यति मात्रै के गर्ने रहेछ त रामले पाउने रहेछ है। ब्याङ्कले कमिसन राखिवरी यति मात्रै दिने रहेछ है त। यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो। अब क्वेसन नम्बर 5 हेरौँ है त। क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई केबाट सोध्छ भन्दाखेरि पिरामिडबाट सोध्ने गर्दछ। हामीलाई के भनेको छ भने नि, यहाँ हामी फिगर छैन है। A pyramid has a square base, its slant height needs to be 11 centimeter more than the base side. Base side भन्दा 11 सेन्टिमिटर मोर बनाउनु पर्छ अरे है, केलाई? स्ल्यान्ट हाइटलाई। अनि and its vertical height need to be 10 centimeter more than the base side. अनि बेस साइड भन्दा 10 सेन्टिमिटर मोर चाहिँ त्यसको भर्टिकल हाइट बनाउनु पर्छ भने find the base side, slant height and vertical height of the pyramid भनेको छ। पिरामिडको स्ल्यान्ट हाइट, भर्टिकल हाइट र बेस कति हुन्छ भनेको छ है। ल अब यहाँ हेरौँ ल, एउटा चाहिँ के छ अरे भन्दाखेरि स्क्वायर बेस पिरामिड छ हैन। हामी यसरी बुझौँ, स्क्वायर बेस पिरामिड छ हैन, स्क्वायर बेस पिरामिड छ। स्क्वायर बेस पिरामिडको बेस जति छ हैन, बेस जति छ, यो बेसलाई त हामी ए मान्छौँ नि त हैन। बेस जति छ, बेसको चाहिँ के भनेको छ त भन्दा यो स्ल्यान्ट हाइट चाहिँ बेसभन्दा 11 सेन्टिमिटर बढाउनु पर्छ अरे। भनेपछि बेस ए छ भनेपछि 11 प्लस गर्नु पर्यो है, यति बनाउनु पर्यो। अनि यसको भर्टिकल हाइट चाहिँ फेरि के गर्नुपर्छ अरे हैन, 10 सेन्टिमिटरले बढाउनु पर्छ अरे, 10 सेन्टिमिटर मोर बनाउनु पर्छ अरे है। अब यो चाहिँ हाम्रो के हुन्छ त यहाँ, यो त आधी हुन्छ नि त, ए बाई के हुन्छ 2 हुन्छ है। यसरी चाहिँ अब यहाँबाट चाहिँ यो ए को भ्याल्यु निकाल्ने, स्ल्यान्ट हाइट निकाल्ने र भर्टिकल हाइट निकाल भनेर भन्यो है त हामीलाई। यो चाहिँ क्वेसन नम्बर 5 मा है त, क्वेसन नम्बर 5 ध्यान दिने है त। क्वेसन नम्बर 5 अब हामी यहीँनिर हेर्न सक्छौँ हैन, यो चाहिँ हाम्रो पाइथागोरस थ्योरम युज गरेर हामी एओबी भनेर भन्न सक्छौँ हैन। फर्स्टमा लेखौँ है त, हाम्रो के त भन्दाखेरि बेस हैन, बेस भनेको हाम्रो हामीले के मान्यौँ त ए मान्यौँ है। अनि हाम्रो स्ल्यान्ट हाइट भनेको हामीले के मान्यौँ त भन्दाखेरि ए प्लस 11 सेन्टिमिटर, 11ले मोर छ। त्यसपछि हामीले भर्टिकल हाइटलाई एच भन्छौँ हामी है, यो चाहिँ 10 सेन्टिमिटरले बढाउनुपर्छ भनेको छ बेसभन्दा, यति छ है त। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो भनेको Pythagoras theorem h square equals to p square plus b square हैन। भनेपछि हामी यहाँ के लेख्न सक्छौँ त भन्दा we know that h भनेको हाइपोटेनियस कुन हो, ए प्लस 11 हैन त, ए प्लस 11 को square, h square equals to p square, p भनेको ए प्लस 10 को स्क्वायर हैन, प्लस बी स्क्वायर। बी भन्ने बित्तिकै अब ए बुझेको हुन्छ है, तर ए होइन, यहाँ माथि ए बाई 2 चाहिँ हो, त्यसको आधी हुन्छ है, ए बाई 2 को स्क्वायर बेस यहाँ माथिको हो नि त, यसको त ठ्याक्कै हाफ हुन्छ नि त यो है। ल यसलाई गरौँ, यो ए प्लस बीको होल स्क्वायरमा लगाउँ, a square plus 2ab plus b square भयो यो। यसलाई पनि a plus 2ab plus b square भयो यो, प्लस यो भनेको square of a, a square भयो, स्क्वायर अफ 2 कति भयो त 4 भयो है त। यसलाई हेरौँ हैन, यो ए स्क्वायर भयो, यो र यो क्यान्सल गरिदिउँ, यता आउँदा माइनस हुने हो, काटिने नै हो। 2 2ab है त, 2ab 2 11 जा 22 a, square of 11 121, 2 10 जा 20 a, square of 10 100 plus a square upon 4। ल, 22 ए, 20 एलाई यता ल्याउँ, minus 20 a plus 121 भयो, 100लाई यता ल्याउँ, minus 100 equals to a square by कति भयो त? 4 भयो। 22 a minus 20 a भनेको 2 a, 121 minus 100 भनेको 21 a square by 4 है। क्रस मल्टिप्लाई गरौँ, यो ए स्क्वायरै हुने भयो, इक्वल्स टु 4 2 जा यो 8 a plus 21 4 जा 84 हुने भयो। यसलाई ए स्क्वायर माइनस 8 ए यता आउँदा यो minus 84 equals to 0। ल, अब यो चाहिँ के हुने भयो त भन्दाखेरि मिड टर्म फ्याक्टराइज गर्नुपर्ने भयो है त। यसलाई मल्टिप्लाई गर्दाखेरि 84, माइनस गर्दाखेरि 8 होइन, 84लाई 8 निकाल्नु पऱ्यो नि त होइन। 2 4 जा 8, 2 2 जा 4 है, 2 2 जा 4, 2 1 is 2, 3 7 जा 21 भनेपछि 7 2 जा 14, 3 2 जा 6 होइन, 14 माइनस 6 यसरी गर्न सकियो। ए स्क्वायर माइनस यसलाई 14 माइनस 6 गर्न सकियो, minus 84 equals to 0। त्यसो हुँदा यो a square minus 14 into a 14 a minus minus plus 6 into a 6 a minus 84 equals to 0 हुने भयो। यहाँबाट ए आयो भने ए माइनस 14 भयो, प्लस 6 आयो भने ए माइनस 14 रह्यो है, इक्वल्स टु 0। एउटा आयो हाम्रो ए माइनस 14, अर्को आयो हाम्रो a plus 6 equals to 0। अब यसलाई हामीले आइदर अर गर्नु पऱ्यो नि, दुईवटा भ्याल्यु आयो है। जस्तै हामीले आइदर एउटा फ्याक्टर गर्ने हो भने हाम्रो a minus 14 equals to 0 गऱ्यो भने ए इक्वल्स टु 14 होइन, अर हामीले अर्को चाहिँ a plus 6 equals to 0 गऱ्यो भने ए इक्वल्स टु माइनस 6, यति भयो नि त। यो त हाम्रो रिजेक्ट हुने भयो, यो चाहिँ हाम्रो करेक्ट हुने भयो है त। ए भनेपछि चाहिँ के के निकाल भनेको थियो हामीलाई भन्दाखेरि यहीँनिर छ है त, बेस निकाल भनेको थियो, अनि त्यसपछि स्ल्यान्ट हाइट र भर्टिकल हाइट भनेको थियो होइन। ल, भनेपछि कति कति आयो त भन्दाखेरि हाम्रो बेस आयो ए भनेको कति भन्दाखेरि 14 सेन्टिमिटर, अनि हाम्रो स्ल्यान्ट हाइट आयो कति ए प्लस 11 भनेपछि 14 प्लस 11 कति 4 plus 1 5, 25 centimetre. Vertical height हाम्रो कति छ ए प्लस 10 भनेपछि ए कति छ 14 प्लस 10 कति 24 सेन्टिमिटर। यसरी चाहिँ हाम्रो ए एल र एच चाहिँ हामी निकाल्न सक्छौँ है त, एएलएच। ल, 14, 25 र 24 निकाल्यौँ। अब हामीलाई के भनेको छ, find the total surface area of pyramid। ल, total surface area of pyramid निकाल भनौँ है, टोटल सर्फेस एरिया टिएसए निकाल भनौँ बी नम्बरमा। ल, ए नम्बर हामीले निकाल्यौँ। अब बी नम्बरमा हामीलाई के भनेको छ त भन्दाखेरि होइन, टिएसए निकाल भनौँ है, टोटल सर्फेस एरिया। अब त हामीलाई क्वेसनले जे भने पनि निकाल्न सक्छौँ होइन। सिएसए टिएसए भन्यो भने हामी यो हामीसँग के छ स्ल्यान्ट हाइट छ निक्लिहाल्छ होइन, भर्टिकल हाइट भोल्युम निकाल्न पनि सक्छौँ है त। ल, बी नम्बरमा हामीलाई के भनौँ, टोटल सर्फेस एरिया टिएसए भनेको होइन के हुन्छ त भन्दा बेस इन्क्लुडिङ बेस हुन्छ नि त होइन, ए स्क्वायर प्लस अनि वरिपरिको चारवटा ट्राइङ्गलको के हुन्छ 2AL। ए भनेको कति आएको छ भन्दा 14को स्क्वायर, 2 इन्टु ए भनेको कति 14, स्ल्यान्ट हाइट कति आएको छ स्ल्यान्ट हाइट भन्दा 25 होइन। ल, यसरी हामी के गर्न सक्यौँ त भन्दा टिएसए हामीले क्यालकुलेसन गर्न सक्यौँ है त। यसरी टिएसए क्यालकुलेसन गर्दाखेरि सरी यसमा गरौँ, यो भनेको हाम्रो 2 इन्टु 14 इन्टु 25 होइन 700 हुने भयो, प्लस 14को स्क्वायर होइन 800 कति हुने भयो त 96 चाहिँ हाम्रो के आउने भयो त 896, 896 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो स्क्वायर सेन्टिमिटर चाहिँ टोटल सर्फेस एरिया आउने भयो भने सी नम्बरको क्वेसन हेरौँ है त। अब हामीलाई सी नम्बरमा के भनेको छ, सी नम्बरमा भने 5को C, what percentage is the lateral surface area less than the total surface area of the pyramid है। लेटरल सर्फेस एरिया चाहिँ टोटल सर्फेस एरिया भन्दा कतिले लेस छ भनेको छ है। भनेपछि त लेटरल सर्फेस एरिया पनि निकाल्नु पऱ्यो नि त हामीले है।
लेटरल सर्फेस एरिया भनेको के हुन्छ त? 2AL। Lateral surface area भनेको चाहिँ वरिपरिको यो है ट्रायङ्गुलर सर्फेस, जसलाई हामी लेटरल सर्फेस एरिया भन्छौँ हैन। यो चाहिँ हाम्रो यहाँबाट गर्दाखेरि यही त हो, कति आएको थियो? 700 आएको थियो हैन। भनेपछि कतिले लेस छ त भन्दा लेस पर्सेन्टेज निकालिदिउँ है त हामी। 896 divide by 700 by कुन भन्दा भनेको छ है, भनेपछि 896 भन्दा टिएसए भन्दा है इन्टु 100% हैन। म्याक्सिमम् स्टुडेन्ट चाहिँ यहाँ राख्ने कुरामा कन्फ्युज भइरहेको हुन्छ, कुनसँग कम्पेयर गरेको छ हामीलाई त्यसैलाई चाहिँ यहाँ तलतिर राखिदिनुपर्छ है त। सो 896 माइनस 700 हैन divide by 896 into 100% 21.87 है त। यो चाहिँ कति आउने रहेछ त भन्दाखेरि 21.87 आउने रहेछ। ल 21.87, 21.87 पर्सेन्टेजले चाहिँ यो लेस रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 5 भयो। अब क्वेसन नम्बर 6 मा हामीलाई कम्बाइन्ड सोलिड सोध्ने गर्छ। क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा हामीलाई कम्बाइन्ड सोलिडको छ। यसमा के छ त भन्दाखेरि the given figure is combined solid made up of cylinder and cone, cylinder र कोन मिलेर बनेको छ। The diameter of the base of the object is 16 centimeter, यसको डायमिटर दिएको छ हामीलाई। त्यसपछि के दिएको छ त भन्दाखेरि 16 centi and height of cylinder 75, सिलिन्डरको height 75, यहाँसम्म सिलिन्डर, यहाँबाट कोन छ। त्यसपछि हामीलाई के भनेको छ त भन्दा कम्बाइन्ड सोलिडको हाइट दिएको छ 90 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म कम्बाइन्डको। फर्स्टमा हामीलाई formula to find the volume of the solid भनेको छ है। भोल्युम अफ the solid निकाल्ने फर्मुला, ल यो सोलिडको फर्मुला निकाल्ने है, भोल्युम निकाल्ने फर्मुला। ल भोल्युम निकाल्नको लागि हामीलाई volume of cylinder plus volume of cone गर्छौँ हैन। भोल्युम अफ सिलिन्डर भनेको के हुन्छ? Pi r square h. Volume of cone भनेको 1/3 पाई आर स्क्वायर एच हैन। Volume of cylinder pi r square h, volume of cone 1/3 pi r square h। ल अब हामीलाई यो ए नम्बरमा भयो हैन। बी नम्बरमा के सोधेको छ त भन्दा find the total surface area of the solid भनेको छ है। टोटल सर्फेस एरिया। ल मैले तपाईहरुलाई यो टोटल सर्फेस एरिया अनि lateral surface area, curve surface एरियासँग सम्बन्धित र भोल्युमसँग सम्बन्धित भिडियोहरू अगाडि नै बनाइसकेको छु। तपाईले मेरो प्लेलिस्टमा गएर खोज्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ है त। ल total surface area चाहिँ कसरी बुझ्ने त टोटल सर्फेस एरिया टिएसए भन्दाखेरि टोटल सर्फेस एरिया भनेको all visible part of the combined solid हैन। जुन जुन भिजिबल हुन्छ त्यो सबै के हो त? टोटल सर्फेस एरिया हो हैन। जस्तो हामीले बुझ्दा यो भनेको यो यस्तो भनेको यो कर्भ सर्फेस एरिया अफ के हो त? सिलिन्डर हो है। भनेपछि हामी यहाँ एउटा सिएसए अफ सिलिन्डर देखिरहेछौँ हैन, सिएसए अफ सिलिन्डर देखिरहेछौँ, प्लस अर्को यो कर्भ, यो सिएसए अफ अर्को के देखिरहेछौँ? सिएसए अफ कोन देखेको छौँ, प्लस अर्को यो पार्ट चाहिँ भिजिबल हुँदैन, जब सोलिड कम्बाइन्ड हुन्छ यो कम्बाइन्ड भएको पार्ट भिजिबल हुँदैन। यो भनेको बेस हैन, यो भनेको एरिया अफ बेस है, एरिया अफ बेस। यसरी बुझौँ हामी। सिएसए अफ सिलिन्डरको फर्मुला के हुन्छ त? CSA of cylinder 2 pi RH है, प्लस सिएसए अफ कोन के हुन्छ त? पाई आरएल हुन्छ। एरिया अफ बेस, बेसको एरिया के हुन्छ? पाई आर स्क्वायर. सजिलोको लागि के गरौँ भन्दा यहाँ पाई र आरलाई कमन लियौँ है। यहाँ रह्यो कति? 2h plus L plus R, 2h plus L plus R। अब के के चाहियो त? पाई भनेको हाम्रो 22/7 है, रेडियस भनेको डायमिटरको आधी, हाफ हुन्छ। रेडियस भनेको 16/2 भनेको कति हुन्छ? 8 हुन्छ, 8 है। 2 into height of cylinder 75 दिएकै छ, प्लस अब स्ल्यान्ट हाइट कति त? स्ल्यान्ट हाइट त यहाँ दिएको छैन हामीलाई। यो हाइट त हाम्रो के हो त? भर्टिकल हाइट हो। यो 75, यो 90 भएपछि 75, 80, 10, 15 सेन्टिमिटर त यो के दिएको छ?
भन्दा यसको यो भर्टिकल हाइट दिएको छ है। अब हामीले यसरी बुझ्नु पर्यो, यो हाम्रो 15 सेन्टिमिटर छ, यो हाम्रो 8 सेन्टिमिटर छ रेडियस भने यो कति हुन्छ फर्स्टमा त्यो निकाल्नु पर्यो हामीले है, हैन? स्ल्यान्ट हाइट निकाल्नु पर्यो नि त। स्ल्यान्ट हाइट निकाल्नको लागि 8 को स्क्वायर प्लस 15 को स्क्वायर गर्नु पर्यो हैन। स्ल्यान्ट हाइट निकाल्नको लागि 8 को स्क्वायर प्लस 15 को स्क्वायर गर्नु पर्यो। 8 को स्क्वायर 64 प्लस 15 को स्क्वायर 225, 225, 289, 289 is the square of कति त 17 है। ल यो भनेको रुट अन्डर 289 भनेको स्क्वायर अफ 17 भनेपछि स्ल्यान्ट हाइट 17 रहेछ, यहाँ 17 राखौँ। रेडियस हाम्रो कति छ 8 छँदैछ है त। ल अब हामी के गर्दैछौँ त भन्दाखेरि फर्स्टमा यो मल्टिप्लाई गरौँ, योसँग एड गरौँ, योसँग एड गरौँ, 8सँग मल्टिप्लाई गरौँ, 20सँग मल्टिप्लाई गरौँ, लास्टमा 7ले डिभाइड गरौँ है त। 75 इन्टु 2 गर्न सकिहाल्यो, प्लस 17 गर्न सकियो, प्लस 8 गर्न सकियो, इन्टु 8 पनि गर्न सकियो, इन्टु 22 पनि गर्न सकियो, डिभाइडेड बाई 7 गर्न सकियो हैन। यति गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि 4400 है त। एकचोटि फेरि गरौँ, 75 इन्टु 2 गरौँ हैन, प्लस 17 गरौँ स्ल्यान्ट हाइट, प्लस 8 गरौँ है, इन्टु 8 गरौँ, इन्टु 22 गरौँ, डिभाइडेड बाई 7 गरौँ, 4400 है। ल यो चाहिँ हाम्रो कति आउने रहेछ त भन्दाखेरि 4400 सेन्टिमिटर स्क्वायर है त, 4400 सेन्टिमिटर स्क्वायर। ल यो चाहिँ हाम्रो 4400 सेन्टिमिटर स्क्वायर आउने रहेछ है। ल अब के भनेको छ हामीलाई भने सी नम्बरमा है, यसैको सी नम्बरमा हेरौँ है। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि पाई 22/7 गर्दै गरियो भने चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अप्ठ्यारो हुन्छ है। अनि एप्रोक्सिमेट गरेर हामीले चाहिँ पोइन्टमा राख्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट आयो 4400 हैन। सी नम्बरमा के भनेको छ भने the curve surface area of the solid is painted at the rate of rupees 0.5 per centimeter square भने find the total cost of painting भनेको छ हैन। टोटल कस्ट कति लाग्छ 0.5 ले चाहिँ के भन्नु त भन्दा कर्भ सर्फेसमा मात्रै है, सिएसएमा मात्रै पेन्टिङ गर्ने हो भनेपछि यो बेसमा नगर्ने भयो, यसमा र यसको सिएसए मात्रै हैन। ल भनेपछि सिएसए निकालौँ है त। फर्स्टमा सिएसए अफ सिलिन्डर कति भन्दा 2 पाई RH CSA of cone यति मात्रै गर्ने रहेछ है, पाई आरएल। यो पनि कमन लिन सकिन्छ, पाई र आर कमन लिने हो भने 2h plus के रहन्छ यहाँ एल रहन्छ, 22/7। रेडियस हाम्रो कति छ त 8 छ, 2 इन्टु हाइट कति छ, हाइट भन्दाखेरि हाइट यसको कति 75, स्ल्यान्ट हाइट हाम्रो अघि आएकै छ कति 17 हैन। ल यो इक्वल्स टु कति आउने रहेछ है, यो पनि गर्न सकियो है। अथवा यो 4400 मा पाई आर स्क्वायर भनेको कति त्यो घटाइदिँदा पनि हुन्छ, त्यसरी गरे पनि हुन्छ, त्यही मात्रै इन्क्लुड नहुने त हो हैन। 2 इन्टु 75 हैन प्लस 17 plus 17 into 8 into 22 divided by 7 हैन, 4198 हैन। कति आउने रहेछ त भन्दाखेरि 4198.85 आउने रहेछ। अब टोटल कस्ट निकालौँ है त। टोटल कस्ट भनेको 4198.85 इन्टु 0.50 लाग्छ अरे है, इन्टु 0.50 अथवा 2099.42 हैन, 2099.42 हैन, यति रुपिस चाहिँ लाग्ने रहेछ, 2099.
2099.42 है त, 2099.42 है। ल, यति लाग्ने रहेछ है। यो चाहिँ हाम्रो 6 नम्बरको लागि भयो है। अब हामी 7 नम्बरमा जान्छौँ है त। क्वेसन नम्बर 7 हेरौँ है त। 7 नम्बर क्वेसन 7मा चाहिँ हामीलाई कस्ट एस्टिमेसनबाट सोध्ने गर्दछ। 7 नम्बरको चाहिँ क्वेसन के रहेको छ भने, a rectangular room has a length, width and height of 10 meters, 8 meters and 6 meters respectively. एउटा रेक्टेङ्गुलर रुमको चाहिँ हामीलाई के दिएको छ त भन्दा लेन्थ दिएको छ, ब्रेथ दिएको छ र हाइट दिएको छ है त। लेन्थ कति दिएको छ भन्दाखेरि 10 मिटर, ब्रेथ कति दिएको छ भन्दाखेरि हामीलाई 8 मिटर, हाइट कति दिएको छ 6 मिटर रेस्पेक्टिभली है। If the room has two windows है, रुमको चाहिँ दुईटा विन्डो छ अरे है, अनि वान डोर छ अरे है, एउटा डोर छ। ल, टु डुवर्स, टु विन्डोज भनेपछि फर्स्टमा हामी के निकालिराखौँ त यहाँनिर भन्दा एरिया अफ टु विन्डोज है त। एरिया अफ टु विन्डोज निकालौँ। हामीलाई टु विन्डोज भनेपछि साइज दिएको छ 2 इन्टु 2.5 को है। टु विन्डोज भनेपछि इन्टु 2 गर्नु पऱ्यो, एरिया अफ टु विन्डोज आउँछ त्यति गर्दा। अनि area of a door, area of a door भनेपछि डोरमा त मल्टिप्लाई गर्नु परेन होइन, एउटा मात्रै रहेछ डोर, कतिको 3 बाई 1.5 मिटर स्क्वायरको है। ल, अब के भनेको छ क्वेसनले भने what is the total cost of drawing floor patterns on the four wall excluding windows and door at rupees 120 per 6 square meter भनेको छ। झ्याल र ढोकादेखि बाहेकको चार भित्तामा 6 वर्ग मिटरमा रु 120 का दरले फुलका बुट्टाहरू कोर्न जम्मा कति खर्च लाग्छ हैन। Area of four wall excluding windows and door हैन, त्योदेखि बाहेक हैन 120 पर 6 मिटर स्क्वायरमा 120 का दरले हो भने कति लाग्छ भनेको छ। भनेपछि फर्स्टमा हामीले सम्झ्यौँ है त, यो चाहिँ हाम्रो रेक्टेङ्गुलर एउटा के छ त भन्दाखेरि रेक्टेङ्गुलर रुम छ है, रेक्टेङ्गुलर छ। यो चाहिँ के छ त रेक्टेङ्गुलरमा भन्दाखेरि एरिया अफ टु विन्डोज हैन, दुईटा चाहिँ झ्याल छ है, एरिया अफ टु विन्डोज छ and area of a door हैन, एउटा चाहिँ ढोका छ है, यसरी बुझौँ। अब हामी यो चारैवटा फ्लोरमा चाहिँ के गर्दैछौँ त भन्दाखेरि area of four walls, sorry floor होइन, फोर वाल्समा चाहिँ हामी के गर्दैछौँ, फ्लावर पेन्टेड गर्दैछौँ होइन, फुलको पेन्ट गर्दैछौँ। भनेपछि हामी केमा गर्दैनौँ, विन्डोजमा गर्दैनौँ र डोरमा गर्दैनौँ नि त। यसलाई त हामीले के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ है। त्यसो भए यहाँनिर फर्स्ट नम्बरमा area of a four walls excluding windows and a door है त, excluding windows and a door गरौँ। ल, इन्क्लुडिङ विन्डोज एन्ड डोर हाम्रो फर्मुला हुन्छ 2HL plus B। यसमा हामीले माइनस गर्नुपर्ने हुन्छ के के त भन्दाखेरि area of windows minus गर्नुपर्ने हुन्छ र area of a door minus गर्नुपर्ने हुन्छ। एरिया अफ विन्डोज सबैभन्दा सुरुमा निकालौँ है, इन्टु 2 गर्दाखेरि हाम्रो एरिया अफ विन्डोज आउने रहेछ 10 स्क्वायर मिटर है। यो चाहिँ हाम्रो 10 मिटर स्क्वायर आउने रहेछ भने यो चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 1.5 इन्टु 3 भनेपछि यो कति आउँछ, यो 4.5 मिटर स्क्वायर आउँछ। यो एक्सक्लुड गर्नु पर्यो, यतिलाई चाहिँ हामीले हटाउनु पर्यो है यहाँबाट। So 10 meter square minus 4.5 meter square, यतिलाई हटाउनु पर्यो। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्सक्लुडिङ विन्डोज एन्ड डोर, हामीले झ्याल र ढोकालाई चाहिँ हटाएको है त। So 2HL plus B भनेपछि 2 इन्टु एच भनेको हाइट हाम्रो 6 छ, लेन्थ हाम्रो 10 छ, ब्रेथ हाम्रो कति छ 8 छ, minus 10 meter square minus 4.5 meter square है, सेम राखिदिउँ यसलाई। ल यहाँ क्यालकुलेसन गरौँ कति आउँदो रहेछ है। 2 6 12 भयो, 2 6 12 होइन, 12 इन्टु यो भनेको 18 भयो है, 216 माइनस यो 10 माइनस कति 4.5 गर्दाखेरि 201.5 आउँदो रहेछ है। 201.5 स्क्वायर मिटर हैन, अथवा मिटर स्क्वायर हामी भन्न सक्छौँ। यतिमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि फ्लावर पेन्ट गर्नुपर्ने हुन्छ भित्तामा है। यतिमा 201.5 मिटर स्क्वायर। अब यसको रेट कति छ त भन्दाखेरि पर 6 स्क्वायर मिटरको 120 रुपियाँ, 120 है पर 6। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा हैन, फर 6 मिटर स्क्वायरको लागि रुपिस कति 120 हैन। फर 1 मिटर स्क्वायरको लागि कति त भन्दा 120 बाई कति 6 हैन। अब फर हाम्रो त कति हो त 201.5 हो नि त हैन। फर 201.5 मिटर स्क्वायरको लागि कति त भन्दाखेरि 120 बाई 6 इन्टु 201.5 गर्नु पर्यो है। 120 by 6 into 201.5, ल 120 डिभाइड बाई 6 हैन इन्टु 201 इन्टु 201.5 हैन, 4030 है। यति गर्दाखेरि चाहिँ हाम्रो कस्ट कति आउने रहेछ त भन्दाखेरि रुपिस 4030 आउने रहेछ है त। ल यति गर्दा चाहिँ हाम्रो कस्ट आउने रहेछ कति भन्दाखेरि रुपिस 4030 हैन, 4030 रुपियाँ पर्दो रहेछ है। Area of four walls excluding windows and door हामीले पेन्टिङ गर्नको लागि है। अब हामीलाई यसैको बी नम्बरमा के भन्यो त भन्दाखेरि if the cost per square meter increases by 1/3 due to market inflation भनेर भन्यो है। यदि बजारमा चाहिँ महँगी भएको कारणले गर्दाखेरि चाहिँ प्रति वर्गमिटर चाहिँ एक तिहाईको दरले 1/3 हैन, प्रति वर्गमिटर भनेपछि 1 मिटर स्क्वायरको कति थियो त, कति थियो 1 मिटर स्क्वायरको भन्दा 20 रुपिस थियो हैन, रुपिस 20 है, रुपिस 20 छ। यो चाहिँ के हुन्छ अरे त भन्दाखेरि 1/3ले अझै यसको वृद्धि भएर जान्छ हैन, इन्क्रिज भएर जान्छ। By what percentage does the painting cost increase compare to the previous cost हैन, प्रिभियस कस्टको आधारमा हैन कतिले चाहिँ यो चाहिँ के भएर जान्छ, इन्क्रिज भएर जान्छ हैन, पेन्टिङको कस्ट भनेर भनेको छ हैन। पेन्टिङको कस्ट कति प्रतिशतले वृद्धि हुन्छ हैन। ल अब 20 थियो हैन, 1/3ले इन्क्रिज हुँदा कति हुन्छ त 1/3ले है। यो चाहिँ हाम्रो बी नम्बरमा भनौँ है त, 1/3ले इन्क्रिज हुँदा कति हुन्छ त भन्दा 20को 1/3 हैन। न्यू कस्ट निकालौँ हामी है, कति 1/3 अफ 20 हैन, 1/3 अफ 20, 1/3 अफ 20, 20को 1/3 हैन 6.667 हैन। भनेपछि प्लस 20 पनि गर्नु पर्यो नि त यहाँ है, 1.667 हैन, यतिले इन्क्रिज हुन्छ है 1.667ले। भनेपछि 21.667 हुने भयो नि त यो हैन। 20 गर्दाखेरि 21.667 गर्दाखेरि कति कस्ट हुन्छ त यो टोटल कस्ट निकालौँ है त। टोटल कस्ट अब पुरानो यो छँदैछ, नयाँ निकालौँ है। नयाँ भनेको 1.661ले इन्क्रिज हुन्छ भनेपछि 21.667ले इन्क्रिज हुन्छ नि त, इन्टु कति छ 201.5 है, यति छ हैन, plus 20 into 201.5, 5373.33, 5373.33 हैन। भनेपछि यो इन्क्रिज भयो, कतिले इन्क्रिज भयो त भन्दाखेरि यो दुईटा माइनस गर्ने है, INCREASED increase percentage कसरी निकाल्ने इन्क्रिज पर्सेन्टेज भन्दाखेरि 5373.33 माइनस 4030 कतिले इन्क्रिज भयो भन्दाखेरि 131343.33ले इन्क्रिज भयो। प्रिभियस वान भन्दा भनेको छ नि त, प्रिभियस कस्ट भनेको हाम्रो कति थियो 30 into 100% होइन, कति पर्सेन्टले चाहिँ यो इन्क्रिज भयो त भन्ने कुरो निक्लिहाल्छ है। डिभाइड बाई 4030 होइन इन्टु 100% गर्दाखेरि 33.33%। ल, 33.33%ले चाहिँ के भएर गयो त भन्दाखेरि रेट चाहिँ इन्क्रिज भएर गयो 33.33 पर्सेन्टेजले है त। 33.33 पर्सेन्टेजले रेट चाहिँ इन्क्रिज भएर गयो है त। ल, कम्पेयर भनेको छ, हामीले कम्पेयर गऱ्यौँ, यतिले इन्क्रिज भयो। अब क्वेसन नम्बर 8देखि 16सम्मको बाँकी रहेको, क्वेसन नम्बर 8बाट चाहिँ हाम्रो अल्जेब्रा स्टार्ट हुन्छ। क्वेसन नम्बर 8देखि 16सम्मका बाँकी क्वेसनहरूको सोल्युसन म तपाईँहरूलाई नेक्स्ट भिडियोमा राखिदिनेछु है त।